यस्तो कोठामा झुक्किएर पनि नसुत्नुहोला। आज म वास्तुशास्त्र अनुसार हामी सुत्ने ओछ्यान चाहिँ कस्तो हुनुपर्छ, सुत्ने कोठा यानि कि हाम्रो ओछ्यान कस्तो हुनुपर्छ, वास्तुशास्त्रले के के भन्छ त ती कुराहरू बताउँछु। एकदम सर्टकटमा बताउँछु, तपाईको लागि बहुतै काम लाग्ने कुराहरू छन्। आजको भिडियोमा स्किप नगरिकन अन्तसम्म हेर्नुहोला। जस्तो गृहस्वामी भन्छौँ नि हामी, घरमुली हैन, घरमुलीको ओछ्यान भएको कोठा शयन कक्ष दक्षिण पश्चिम दिशामा हुनुपर्छ। पहिलो कुरा त हैन, दक्षिण पश्चिम दिशामा शयन कक्ष बनाउनुस् अथवा घरमुलीलाई सुत्ने कोठा चाहिँ दक्षिण पश्चिमको छुट्याइदिनुस् तपाईको घरमा। नैऋत्य कोण पृथ्वी तत्त्व अर्थात् स्थिरताको प्रतीक हो, त्यसैले यो स्थानमा शयन कक्ष भयो भने भवनमा दीर्घकालसम्म निवास गर्न सकिन्छ पनि भनिएको छ। अर्को कुरा, प्लङलाई शयन कक्षको भित्तामा जोडेर राख्न हुँदैन। यो धेरै मान्छेहरूले सुधार्नुपर्ने कुरा हो। शयन कक्षको भित्ताबाट अलिकति ग्याप छोडेर राख्ने गर्नुहोस् जहिले पनि। अर्को कुरा, जहाँसम्म सम्भव हुन्छ सम्पत्ति शयन कक्षमा राख्न हुँदैन। तपाईँलाई थाहा छ कि छैन? जहाँ तपाईँ सुत्नुहुन्छ, जहाँ श्रीमान श्रीमती सुत्ने गर्नुहुन्छ, त्यो कोठामा चाहिँ तपाईँले धन सम्पत्ति विशेष गरी नगद गरगहना जस्ता चिजहरू राख्न हुँदैन। सम्पत्ति शयन कक्षमा राख्न हुँदैन। यदि राख्नै पर्ने भयो भने त्यसलाई शयन कक्षको दक्षिणी भागमा राख्नुपर्छ है। त्यसलाई खोल्दा सिधै उत्तर दिशामा दृष्टि परेमा राम्रो मानिन्छ है। उत्तर दिशातर्फ त्यो खोल्ने ढोकाको मुख परेको राम्रो मानिन्छ कि त्यो शयन कक्ष जहाँ राख्नुभएको छ त्यो दराज होला, तिजौरी होला, केही होला, त्यसको मुख चाहिँ उत्तर दिशातर्फ फर्केको हुनु पर्यो है। सकेसम्म त बेडरुममा यानि कि शयन कक्षमा ओछ्यान भएको कोठामा तपाईले सकेसम्म आफ्नो धन पैसा नराख्नुहोला। पूर्वतर्फको सिरान वृद्धजनका लागि बहुतै उपयुक्त हुन्छ। यो आध्यात्मिक चिन्तन, ध्यान साधना र राम्रो राम्रो निन्द्राका लागि उपयुक्त हुने गर्छ पूर्वतर्फको सिरानी हैन। अर्को कुरा, घडी पूर्व अथवा पश्चिमको भित्तामा राख्नु राम्रो मानिन्छ। तपाईले आफ्नो सुत्ने कोठामा अथवा आफ्नो घरमा घडी कहाँ राख्ने भनेर सोध्नुहुन्छ भने कि पूर्वको भित्तामा कि पश्चिमको भित्तामा राख्नुहोला। उत्तरको भित्तालाई पनि राम्रै मानिन्छ, तर दक्षिणको भित्तामा चाहिँ भुलेर पनि घडी राख्न हुँदैन। दक्षिण दिशामा घडी नराख्नुहोला, यो कुरामा प्रष्ट हुनुहोस्। अब शयन कक्ष यानि कि सुत्ने कोठाको प्लङको दायाँतर्फ सानो टेबल हैन, आवश्यक वस्तु अथवा दुध पानी आदि राख्न सकिन्छ हैन। त्यहाँ तपाईलाई आवश्यक हिसाबले के के चिजहरू राख्ने हो त्यहाँ राख्नका लागि त्यो उपयुक्त भयो। शयन कक्षको ढोका एउटै खापा भएको राम्रो मानिन्छ हैन। सुत्ने कोठाको ढोका चाहिँ दुईटा भएको राम्रो मानिँदैन। दुईटा ढोका जस्तो मूल ढोका चाहिँ दुई कोठाको हुन जरुरी हुन्छ नि, दुईटा के अरे सरी दुई कोठा भनेको छु मैले, दुई ढोका जोडिने गरी भएको मूल ढोका राम्रो मानिन्छ भने अब शयन कक्ष सुत्ने कोठाको ढोका चाहिँ एउटै भएको राम्रो मानिन्छ, एउटै ढ्याप्प लाग्ने खालको भयो, एउटै खापाको भएको राम्रो मानिन्छ है। बनाउँदाखेरि यसरी गर्नु पर्यो अथवा मर्मत गर्दाखेरि पनि तपाईले पछि पनि मिलाउन सक्नुहुन्छ। अब विद्यार्थीहरूको लागि पूर्व सिरान गर्नु उपयुक्त हुन्छ। यदि सुत्दाखेरि शिरलाई पश्चिमतर्फ राख्ने हो भने चाहिँ प्लङको एक छेउले पश्चिमको ढोकालाई छोएको विशेष गरी राम्रो मानिन्छ, पश्चिमको भागलाई चाहिँ छोएको राम्रो मान्ने गरिन्छ है। अब यो वास्तुशास्त्रले बताएका कुराहरू हुन् हैन, जुन शयन कक्षसँग जोडिएका कुरा। शयन कक्षमा बेड अथवा प्लङमा सुत्दाखेरि शिर टाउको पश्चिम अथवा दक्षिण दिशातर्फ हैन, बिहान उठ्नासाथ मुख पूर्व अथवा उत्तर दिशातर्फ फर्किएको शुभ मानिन्छ। त्यो कारणले यसरी मिलाउनुपर्छ। उत्तर दिशा धनपति कुबेरको मानिएको छ, त्यसैले बिहान उठ्नासाथ त्यसतर्फ मुख हुनुलाई अत्यन्त शुभ भनेर वास्तुशास्त्रले भनेको छ। अब बच्चा बच्ची हुन्, अविवाहित हुन् अथवा पाहुनाको लागि पूर्व दिशामा शयन कक्ष हुनुपर्छ, पूर्व दिशामा सुत्ने कोठा मिलाइदिनुपर्छ। परन्तु यस्तो कक्षमा नवविवाहित जोडी भने बस्नु सुत्नु हुँदैन हैन। श्रीमान श्रीमती नवविवाहित श्रीमान श्रीमती जहाँ समागम हुने गर्छ त्यस्तो दम्पतिका लागि भने त्यो दिशा यानि कि तपाईका लागि बच्चा अविवाहित सुत्ने ठाउँ जहाँ हुनुपर्छ यानि कि पूर्व दिशामा चाहिँ हुनु हुँदैन। शयन कक्षमा नै कहिले पनि पूजा कोठा नबनाउनुहोस्, पूजा कक्ष बनाउनु हुँदैन। शयन कक्षमा पूजा स्थान राख्न हुँदै हुँदैन, यो कुरा पनि एकदमै ध्यान पुर्याउनु होला। ईशान्य कोणमा राख्नुपर्छ जहिले पनि पूजा स्थान ईशान्य कोणमा बनाउने, उत्तर पूर्व दिशा बनाएर बनाउने हो। यस्तो स्थितिमा अब एउटै कोठामा तपाईले सबै कुराहरू मिलाउनु पर्नेछ। भाडाको कोठा घरमा बस्नु भएको छ भने तपाईले चाहिँ अलग्गै पूजा स्थानलाई चाहिँ मन्दिर जस्तो बनाएर अलग्गै खापा बनाएर पर्दा लगाउने बनाएर व्यवस्था गर्नुहोला हैन। प्लङमा सुत्ने बेलामा शिरलाई पूर्वतर्फ गर्नुपर्छ ताकि खुट्टा पूजा स्थलतिर नपरोस्।
यो पनि विचार गर्नु पर्यो हैन। तपाईको पूजा कक्ष, सुत्ने कोठा, भान्सा एकै ठाउँमा गर्नुभएको छ भने प्लङमा सुत्ने बेलामा शिरलाई चाहिँ पूर्वतर्फ गर्नु पर्यो र खुट्टा चाहिँ पूजा स्थलतिर, पूजा गर्ने ठाउँतिर चाहिँ कहिले पनि पर्न भएन। यो कुरा पनि तपाईले विचार पुर्याउनु होला। भन्न खोजेको कुरा तपाईले के गर्नुभयो हैन, एउटै कोठामा पूजा गर्ने ठाउँ पनि बनाउनु भएको छ र पूजा गर्ने ठाउँतर्फ तपाईको गोड्यान पर्यो भने त त्यो अशुभ मानियो कि। त्यो हुनाले सकेसम्म शिर परोस् हैन, गोड्यान चाहिँ कहिले पनि नपरोस्। प्लङ शयन कक्षको ढोकासँगै राख्नु हुँदैन कहिले पनि। यदि यस्तो गर्ने हो भने तपाईको चित्तमा अशान्ति एवं व्याकुलता भरिन्छ भनिएको छ है। शिरलाई यानि कि टाउकोलाई सुत्दाखेरि पश्चिमतर्फ गर्ने हो तपाईले, त्यस्तो मिल्दै मिलेन, उत्तर अथवा पूर्व सिरान गर्न मिलेन भने प्लङको एउटा भागले दक्षिणको भित्तालाई छोएको राम्रो मानिन्छ। अर्को कुरा, उत्तर दिशातर्फ शिर गरेर कहिले पनि नसुत्नु होला, उत्तर सिरानी गरेर कहिले पनि नसुत्नु होला है हजुर। उत्तरतर्फ सिरानी कहिले पनि शुभ मानिँदैन। र घर एकभन्दा बढी तलाको छ भने, धेरै तलाको छ भने गृहस्वामीको यानि कि घर मालिकको शयन कक्ष माथिल्लो तलामा टपमा भएको राम्रो मानिन्छ। दक्षिण पश्चिम अथवा दक्षिणमा स्थित शयन कक्ष वयस्क वा विवाहितको लागि उपयुक्त हुन्छ। घर मुलीका लागि दक्षिण पश्चिमको हुनुपर्छ। मैले अघि पनि भने, यो कुरामा तपाईँ प्रष्ट हुनुहोला हैन। अब पढ्ने विद्यार्थीहरू छन्, अरूका लागि पूर्व पार्न सकिन्छ। अब प्लङको सम्मुख भित्तामा प्रेरक तथा रमणीय चित्रहरू राख्न सकिन्छ। आदर्शवादी चित्रहरूले तपाईलाई पोजिटिभिटी बढाउँछ, दाम्पत्य जीवन आनन्दमय बनाउँछ। विशेष गरी राधा कृष्णको फोटो राख्न सकिन्छ। पश्चिम दिशातर्फ शिर पार्ने पर्ने परिस्थिति तपाईका लागि बन्यो भने प्लङको एक छेउले पश्चिमको भित्तालाई छोएको राम्रो मानिन्छ। कपडाको दराज जहिले पनि वायव्य कोण यानि कि पश्चिम उत्तर, उत्तर पश्चिमतर्फ राख्नु राम्रो हुन्छ, अथवा मिलेन भने नैऋत्य कोण अथवा दक्षिण पश्चिमको हुनु राम्रो मानिन्छ। अर्को कुरा, शयन कक्ष यानि कि ओछ्यानमा सुत्ने कोठामा टाँड आदि पश्चिम अथवा दक्षिण भित्तामा बनाउनुहोस्, टाँड हाल्नुपर्ने छ अवस्था छ भने। परन्तु त्यसको तल सुत्ने जहाँ तपाईँले टाँड बनाउनु भएको छ त्यो टाँड मुनि चाहिँ सुत्ने पलङ चाहिँ कहिले पनि राख्नु हुँदैन। राख्नै पर्ने भयो भने टाउको तल, अब के अरे टाउको तल चाहिँ सिलिङ राख्नुपर्छ, त्यसरी चाहिँ मिलाउन सकिन्छ, नत्र सिलिङको मुनि तपाईँले त्यसरी सिरानी नपार्नुहोस्, यो कुरा पनि विचार गर्नुहोला है। अब टेलिभिजन, हिटर एवं विद्युतीय उपकरणलाई कहिले पनि तपाईँले आफ्नो सुत्ने कोठामा राख्ने होइन, घरको आग्नेय कोणमा राख्नुपर्छ, पूर्व दक्षिण दिशामा राख्नु उत्तम हुन्छ। शयन कक्षमा दराजको मुख नैऋत्य कोण अथवा दक्षिण दिशातर्फ हुनु हुँदैन। यो केवल दराजको लागि मात्र बनेको नियम हो हैन, जसमा चेकबुक, बैंकका कागजपत्र अथवा व्यापार सम्बन्धी कागजपत्र, रुपियाँ तथा अन्य किम्ती सामानहरू राखिन्छ। तसर्थ आलमारीमा राखिएको धन बिस्तारै घट्दै जान्छ। त्यसले दराजको मुख दक्षिण दिशालाई छोडेर अन्य दिशातर्फ राख्नुपर्छ र मुख चाहिँ जहिले पनि उत्तर फर्काएको राम्रो मानिन्छ। बुझ्नुभयो कि भएन मेरो प्रिय महोदय? यो कुरामा पनि ध्यान दिनुहोला है। दक्षिण फर्काएर कहिले पनि धन पैसाहरू नराख्नुहोस् हैन। दक्षिण दिशातर्फ फर्केको दराज तिजौरीमा कहिले पनि शुभ हुँदैन। बायाँतर्फ फर्केर सुत्ने बानी अत्यन्तै राम्रो हुन्छ। सुत्ने सवालमा पूर्व तथा उत्तर दिशामा रहेको शयन कक्ष स्वास्थ्यको लागि लाभप्रद भनिएको छ। ईशान्य कोणमा बच्चाका लागि सुत्नका लागि, पढ्नका लागि बेस्ट मानिन्छ, तर ठुला मानिसको लागि उत्तर पूर्व फेरि वर्जित मानिन्छ। अब ड्रेसिङ टेबल उत्तर दिशामा पूर्वतर्फ पारेर राख्नु राम्रो मानिन्छ। ड्रेसिङ टेबललाई पश्चिम दिशामा पनि राख्न सकिन्छ हैन। शयन कक्षमा अध्ययनको लागि टेबल, पुस्तक आदि राख्ने हो भने बेडरुमको पश्चिम अथवा नैऋत्य कोणमा हुनुपर्छ। मेच कुर्सी को मुख चाहिँ पूर्व अथवा मान्छे बसेर पढ्दाखेरि उसको मुख चाहिँ पूर्व फर्किनु पर्यो कि उत्तर फर्किनु पर्यो, यसरी अध्ययन गर्ने मानिस चाहिँ प्रतिभावान र प्रज्ञावान बन्दछ भनेर वास्तुशास्त्रले भनेको छ। यी कुराहरूलाई पनि तपाईले हैन विचार पुर्याउन सक्नुहुन्छ कि आफ्नो व्यवहारता प्रयोग गर्न सक्नुहुन्छ। सुत्ने बेलामा खुट्टा मुख्य ढोकातर्फ हैन, ढोकातर्फ तपाईले गोड्यान गरेर कहिल्यै पनि नसुत्नुहोला, किनभने मृत्यु हुँदा यानि कि मसानमा लैजानुभन्दा अगाडि पूर्व त्यो जुन हामी मसानमा लैजान्छौँ नि हैन, लासलाई लैजानेभन्दा अगाडि चाहिँ शरीरलाई मुख्य ढोकातर्फ खुट्टा पारेर राखिन्छ, जुन कुरा तपाईलाई थाहा होला हैन। शयन कक्षमा प्रकाशको व्यवस्था राम्रो गर्नु पर्यो। प्लङमा बस्दाखेरि हैन त्यो बाहिरको प्रकाश मुखमा नपरोस्, हैन, अथवा पल्टिँदाखेरि आँखामा विद्युतीय प्रकाश भित्र कोठामा बालेको बत्ती पनि डाइरेक्ट आँखामा नपर्ने गरी त्यो कोठामा मिलाउनुपर्छ। प्रकाश सधैँ जहिले पनि बायाँतर्फ झरेको अथवा त्यस्तो खालको मिलेको हुनुपर्छ। यसरी शयन कक्षलाई मिलाएर राख्दाखेरि बहुत राम्रो हुन्छ। घरमा वास्तुको नियमहरूलाई मिलाएर वस्तुहरू राख्न सकियो भने त्यसले सुख, शान्ति, धन प्राप्त हुन्छ भनेर वास्तुशास्त्रले भनेको छ। त्यो हुनाले वस्तु मिलेको घरमा बस्नु, वस्तु मिलेको शयन कक्षमा सुत्नु भनेको अत्यन्त राम्रो मानिन्छ। यो वास्तुशास्त्रमा बताएका नियमहरू धेरै नै छन्। मैले मोटामोटी रूपमा तपाईलाई आजको अङ्कमा बताएँ, आजको भिडियोमा बताएँ। फेरि पनि तपाईले प्रतिक्रियाहरू पठाउँदै गर्नुभयो, तपाईले कमेन्टमा लेख्दै गर्नुभयो भने म नयाँ भिडियो तयार गर्दै जानेछु। अहिले भने तपाईलाई मुरी मुरी धन्यवाद दिँदै यो भिडियोलाई यहीँ बिट मार्ने अनुमति माग्छु। जय होस्।